राजा फर्काउने आन्दोलन सुरुवात भएकै छैन।
ए त्यो अस्तिको कास्टिङ मात्रै हो, त्यो
त्यो आन्दोलनै होइन नि।
होइन।
त्यसको ब्यानरमा के थियो? त्यसको ब्यानरमा घोषणा सभा भनिएको थियो।
ए भनेर फर्काउनका लागि तयारी स्वरूप गरिने घोषणा थियो अस्ति,
आन्दोलनको घोषणाको कार्यक्रम हो त्यो, घोषणा कार्यक्रम मात्रै हो, आन्दोलन सुरु भएको छैन।
त्यो मात्रै थियो।
अब हेर्नुहोला, एयरपोर्टबाट निर्मल निवाससम्म राजाको स्वागत गरिएको कार्यक्रममा पनि धेरै साथीहरूले त्यसपछि आन्दोलन तुइयो भन्नुभयो। बिचराहरूलाई आन्दोलन सुरु भएको छ भन्ने नै थाहा नभएकोले यी केही विदेशीहरूबाट सञ्चालित केही हुइमहरू मार्फत आन्दोलनप्रति एक खालको निराशा जगाउने प्रयत्न भयो, जबकि त्यो आन्दोलन थिएन, राजालाई घरसम्म पुर्याउने कार्यक्रम थियो।
थियो त्यति बेला।
दोस्रो, अस्तिको तीनकुनेको कार्यक्रमको ब्यानर के थियो, कार्यक्रमका लागि गरिएको आह्वानमा के लेखिएको थियो, स्टिकरहरूमा, सामाजिक सञ्जालहरूमा गरिएको पत्रकार सम्मेलनमा एउटै कुरा थियो, त्यो अबको आन्दोलनको घोषणा, त्यो घोषणा गर्ने कार्यक्रम थियो, आन्दोलन थिएन, आन्दोलन सुरु भएको छैन। अब आन्दोलन सुरु नै नभइकन राज्यले पुरै शक्ति लगाएर दमन गर्नुपर्ने अवस्थामा घोषणाका लागि मात्रै तयारी हुँदा पनि यस्तो भयो।
भनेपछि अस्ति घोषणा सभा गर्नमा त्यो यो खालको हिंसा भयो।
अब सोच्नुहोस्, आन्दोलन सुरु भयो भने के
अब तपाईँहरूको आन्दोलन नै हुने भयो भने त यहाँ त तबाह हुने भयो नि त। अब त्यसो भए त्यता जान्छ अब मुलुक।
अब हेर्नुहोस्, घोषणा सोझो, घोषणा सभासँगै सरकार यति डरायो, यी सबै दलहरू यति धेरै डराए कि घोषणा सभा नै उनीहरूलाई
सोझो कुरा गरेँ मैले अब। घोषणा सभाकै दिन समाजवादी मोर्चाले उता रत्न पार्कतिर आन्दोलन गर्यो, ठुलो सभा।
हो। अब बिचराहरूको त्यही भन्दैछु,
बिचरा उहाँहरू ए माओवादीको नेतृत्वमा भएको आन्दोलन, पूर्व प्रधानमन्त्रीहरू भएको आन्दोलन बिचरा।
हो, बिचराहरूको कार्यक्रममा सबै गणतन्त्रवादी सबै पार्टीको त्यो कार्यक्रम थियो। त्यहाँ हामी बालाजुबाट, यता बुढानीलकण्ठ समेतबाट, कलङ्कीबाट हामी सबैलाई चाहिँ तिनकुने आउन भनियो, त्यो ठाउँ तोकियो।
ती उहाँहरूलाई चाहिँ सेन्टरमा बिचमा दियो भने चाहिँ ती षड्यन्त्र भयो होइन, ठाउँ दिँदै।
अब उहाँहरूलाई हो सबैतिरबाट त्यहाँ आउन सजिलो, हामीलाई रिङ रोड नछुन भनियो र बालाजुबाट आउने, बुढानीलकण्ठबाट आउने, लगायतबाट आउने साथीहरूलाई रिङ रोड छुने बित्तिकै त्यहीँनिर कुटपिट भएको छ, त्यहीँनिर प्रहरीले लखेटेको छ। यहाँसम्म नआइकन केवल भक्तपुरतर्फबाट मात्रै यहाँ आइपुग्नेहरूको सङ्ख्या भ्रिकुटी मण्डपमा भन्दा कैयौँ गुणा बढी भयो। सुरुमै त्यो आन्दोलन पनि होइन, घोषणा मात्रै सभामा सहभागी हुन आउनेहरूको। यसबाट सरकार अत्तालियो। यो अत्तालिएपछि यसलाई सुरुमै अन्त्य गर्नुपर्छ भनेर पूर्वतर्फबाट आन्दोलनमा कार्यक्रममा त्यहाँसम्म आइ नपुगिकन यता गोली चल्न थाल्यो। हेर्नुहोस्, यो अहिले संसारमा कहीँ नभएको यस्तो आतताई, यस्तो हिंस्रक प्रधानमन्त्री जसले कार्यक्रमको 2 दिन अगाडि भोकाएको बाघले सुधो गाईलाई आक्रमण गरे जस्तो झम्टिनुहोस् भन्ने उहाँले निर्देशन दिएर हिंसा भड्काउनु भयो। अहिले सामाजिक
त्यो प्रधानमन्त्रीकै तहबाट हिंसा भड्काउने काम भयो भने तपाईँको आरोप हो यो?
आरोप होइन, यसलाई आरोप नभन्नु होला। उहाँले आफ्नो पार्टीको कार्यकर्ताहरू बीचमा 2 दिन अगाडि शब्दै प्रयोग गरेर भोकाएको बाघले गाईलाई झम्टिए जस्तो झम्टिनुहोस् भनेर निर्देशन दिएर हिंसा भड्काउनु भएको छ।
भनेपछि अस्ति तिनकुनेमा तपाईँहरूको राजतन्त्र पक्षधरले हिंसा भड्काएको होइन, सरकारका तर्फबाट हिंसा भड्काइयो।
ल आउँदैछु। एक प्रधानमन्त्री अहिले विश्वको सबभन्दा बढी आधिकारिक रूपमा इन अफिस प्राइम मिनिस्टर जो हिंस्रक प्रधानमन्त्री हो, उहाँले विश्वमा कुनै प्रधानमन्त्रीले आफू प्रधानमन्त्रीको पदमा बसेर यसरी देशभक्तिपूर्ण आन्दोलनमाथि बाघले झम्टिए जस्तो आक्रमण गर्नुहोस् भन्ने आदेश जारी गरेको छैन। उहाँले हिंसा भड्काउनु भएको छ। एक, अब म आउँदैछु अघिको कुरा, आन्दोलन थिएन नि, आन्दोलनको घोषणाका लागि मात्रै तयारी कार्यक्रममा पनि यति डरायो हामीलाई उहाँहरूले कहीँबाट आउन दिनु भएन, भक्तपुरबाट आएको मात्रै त्यो सङ्ख्या यति भयो। हेर्नुहोस्, मैले अघि भने बालाजु इत्यादितर्फ त्यहाँ मान्छेहरूलाई कुटपिट गरिएको छ, आउन दिएन। यसबाट अत्तालिएर उहाँहरू त गणतन्त्रवादी सबैको कार्यक्रम थियो, त्यहाँ सबैतिरबाट आउन सकिन्थ्यो।
काङ्ग्रेस र एमाले चाहिँ थिएनन्, त्यो बाहेकका थिए।
किन नहुनु, किन नहुनु?
अब व्यक्तिगत रूपमा मान्छे गए पनि उहाँहरू होइन, त्यहाँ उहाँहरूको ब्यानर देखिएको थिएन।
एमालेको त औपचारिक रूपमा गणतन्त्रवादीहरूले संरक्षण दिएर भएको छ। अब अर्को कुरा, यसपछि राष्ट्रगान गाउँदा गाउँदै मञ्चमा गोली वर्षा भयो, अश्रु गोली वर्षा भयो। राष्ट्रगान गाउँदै गरेको बेलामा प्रधानमन्त्रीले गोली हान्ने आदेश दिनुभयो। यतिको हिंसक प्रधानमन्त्री विश्वमा कहीँ छैन। राष्ट्रगान गाउँदै गरेको मान्छेलाई जसले गोली हान्छ नि, त्यो देश विरोधी हो, त्यो राष्ट्रघाती हो।
र म आउँदैछु, देशघाती को हुन्छ?
प्रधानमन्त्रीले तपाईँलाई चाहिँ देशघाती विरोधी भनिसक्नुभयो।
महाकालीमा देश बेच्नेवाला हुन्छ। देशघातीमा को हुन्छ? सार्वभौम सत्ता र स्वाधीनता उहाँले बेचेर राति 12 बजे एक्लै भेटेर इन्डियाको खुफिया एजेन्सीको प्रमुखसँग मासिक तलब बुझ्नु भएको छ। उहाँ मासिक तलब बुझ्ने मान्छे हो।
त्यो म अहिले पछि आउँछु, त्यो बहस विवादको विषय हो।
अब आउँदैछ, अब नो नो न विवाद होइन, प्रमाणित कुरा हो, म सबै प्रमाणित भन्दैछु।
अब यो यहाँ मैले यहाँ ल्याएँ।
अर्को कुरा, त्यहाँ जुन घरमा आगलागी भयो, अहिले सबैले हेर्नु होला भिडियो हेर्नु, नेपालका केही मुठीभर विदेशीबाट सञ्चालित सञ्चार माध्यमले समाचार लुकाउने काम गरिरहेका छन्। समाचार यो
मेन स्ट्रिम मिडियालाई विदेशीबाट सञ्चालित भनेर आरोप लाउनुहुन्छ तपाईँ?
हो, प्रमाणित गर्छु। स्वागत नेपाल वकिल हो, प्रमाण बाहेक एउटै बोल्दैन। हेर्नुहोस्, यी विदेशीबाट सञ्चालित मिडियाले के देखाएनन् भने राष्ट्रगान बज्दै गरेको बेलामा त्यहाँ गोली हानेको देखाएनन्। एक। दोस्रो कुरा, प्रहरीकै मुखबाट भित्र मान्छे छ, मान्छे बसिरहेको छ, ताला नलगाउनुहोस्, त्यहाँ मानवीय क्षति हुन्छ भनेर पत्रकारले भन्दै गरेको छ। मानवीय क्षति भएको छैन, भित्र कोही पनि छैन, ताला लगाएको छ, ताला लाउन दिनुहोस् भनेर प्रहरीले भन्दै गरेको भिडियो पनि त आयो नि, देखायो कसैले? अब सुन्नुहोस्, कार्यक्रममा गएर पक्राउ परेका मान्छेहरूको फोटो खिचेर पोस्ट गर्ने मान्छेहरूलाई आज बिहान पक्राउ गरिएको छ, थाहा छ? एकजना मन्जु भट्ट भन्नेले हो, आफूलाई पक्राउ गरिएको फोटो परिवारका सदस्यले पोस्ट गरेपछि परिवारका सदस्यलाई पक्राउ गरिरहेको छ। अहिले 78 जना मान्छे राज्यले बेपत्ता बनाएको छ।
बेपत्ता छन् 18,000।
अहिले 78 जना बेपत्ता छन्, 356 जना मान्छे यसरी घाइते भएका छन्। ती मान्छेहरू उपचार गराउन हस्पिटल जाँदा हस्पिटलबाट पक्राउ गरिएको छ। हेर्नुहोस्, त्यही भएर उपचार गर्न जान डराएको छ। कतिपय अवस्थामा प्रहरीले निष्पक्षतापूर्वक छानबिन गरेको छ। हामी शान्तिपूर्ण आन्दोलनको पक्षमा छौँ। त्यहाँ पाउरोटी बेच्दै गर्ने मान्छेहरूको चाहिँ खोसेर लानेहरू, बियर लुटेर लानेहरू, यिनीहरूलाई पक्राउ गरेको, कारवाही गरेको अनुसन्धान गर्नै पर्छ। तर हो के भने कार्यक्रम सुरु नै नभइकन यता गोली चलाउन थालेको सरकारले हो। र
तर त्यति बेला दुर्गा प्रसाईजीले जुन खालको गाडीमा एउटा चाहिँ सिंघम शैली उहाँले अपनाउनु भयो, त्यो कारण पनि उत्तेजित भयो अवस्था भन्ने, उहाँबाट पनि त्यो गल्ती त भएको हो नि त होइन?
म यता पनि आउँदैछु, म यता पनि हो,
उहाँ पनि त आन्दोलन गर्ने गाडी नै चढेर सर राजसी शैलीमा त आउनु पर्थेन होला नि, कोटेश्वरबाट हिँड्दै आउनुभएको भए पनि हुन्थ्यो होला।
म आउँदैछु, यसमा पनि आउँदैछु। अर्को कुरा सँगसँगै यो कार्यक्रमभन्दा पूर्व प्रधानमन्त्रीले 2 दिन अगाडि त्यहाँ गोली चल्छ, त्यहाँ अश्रु ग्यास हानिन्छ, त्यहाँ कर्फ्यू लाग्छ भनेर आफै भन्नुभएको छ। उहाँले स्थिति यो हुँदैछ कसरी थाहा पाउनुभयो? कसरी थाहा पाउनुभयो? र नेपालको कुन मिडियाले यसलाई हाइलाइट गरेर देखायो? देखाएन। सामाजिक सञ्जालमा मात्रै छन् यी प्रमाणहरू। र अहिले मेन स्ट्रिम भनिएका अधिकांश, म सबै भन्दिनँ, जो विदेशीबाट सञ्चालित छन्, यी मिडियाहरूको एउटै काम छ, समाचार लुकाउने र शान्ति भड्काउने। प्रधानमन्त्रीले त्यो शान्ति भड्काउनलाई दिएको जुन अभिव्यक्ति थियो त्यसलाई प्राधान्यका साथ प्रस्तुत गर्यो।
ठिक छ, प्रधानमन्त्रीलाई त्यसो भन्नु, तपाईँहरू आन्दोलनकारी त संयमित त हुनुपर्थ्यो नि त होइन?
एक आन्दोलनकारीले के संयमता अपनाउनु पर्ने? राष्ट्रगान गाउँदै गर्दा गोली हान्दा चुप लागेर बस्नुपर्ने?
होइन, उहाँले दिने दुर्गा प्रसाईले आऊ आऊ अगाडि बढ भनेर मासलाई उत्तेजित बनाइराख्नुभयो गाडीभित्रैबाट होइन?
यसो छ,
गाडीमा चढेर आन्दोलन हुन्छ? मलाई त्यति चाहिँ भनिदिनु नि।
यसो छ, यसो छ, होइन, यसो छ।
राजसी शैलीमा सर गाडीमा हिँडेर हात हल्लाका भरमा आन्दोलन हुन्छ
कार्यक्रम स्थलसम्म उहाँ आइ नपुगिकन यता गोली हान्न थालेको थियो। कार्यक्रम स्थलसम्म म विनम्रतापूर्वक निवेदन गर्छु आजै,
होइन? उहाँले पुलिसको घेरा तोड्नु भएको छ, त्यो पनि दृश्य छ।
होइन, यसो छ, यसो छ,
किनभने पुलिस साइड नलागेको भए पुलिसमाथि नै गाडी चढ्थ्यो, त्यो पनि दृश्य देखिन्छ।
यसो छ, होइन, म आउँदैछु।
दृश्य देखिएको कुरा त लुकाउनु हुँदैन नि, दुवैतर्फका लुकाउनु हुँदैन है।
हो, दुवैतर्फका अघि भनेका दृश्य पनि लुकाउनु भएन।
फेरि ती तपाईँका पनि भोलि समाज हो, पुष्टि हुने कुरा हुन् होइन?
हो हो हो, अब हो, अब कसैले अघि मैले भनेको दृश्यको बारेमा समाचार बनाए?
होइन, दुवैतर्फका दृश्यहरू लुकाउनु हुँदैन होइन? र सत्य के हो त्यहाँबाट मात्रै निस्किन्छ।
कसैले बनाए? गोली मान्छे भित्र छ, ताला लाउनु हुँदैन भन्दा भन्दै कोही छैन मान्छे भित्र, ताला लगाउनु पर्छ भनेर भन्दै गरेको प्रहरीले भनेको भिडियो हेर्नुभयो नि, यसलाई समाचार बनाए? जसले प्रहरीले त्यसरी गोली हान्दै गरेको पुरा भिडियो खिचिरहेको थियो, त्यो भिडियो त्यहाँबाट नष्ट गर्नका लागि आगो लगाएर मान्छे मारिएको छ भन्ने कुरा प्रत्यक्षदर्शी नवीन मैनालीले सामाजिक सञ्जालमा पुरै आफ्नो भिडियो राखिदिनु भएको छ। कृपया उहाँसँग एकचोटि कुरा गर्नुहोला। यी यस्ता खोज पत्रकारिता कुरा अब
त्यो म आउँछु, अब तपाईँलाई आउँछु। तपाईँहरूको आन्दोलन तुएको चाहिँ हो कि होइन अहिले? अब त्यो घटनापछि अथवा घोषणा सबैबाट तुयो कि आन्दोलन अब कसरी अगाडि बढ्छ, मलाई त्यहाँ लाग्नु त।
होइन, यो चाहिँ होइन होइन, यसो छ, बिचराहरू आन्दोलन भनेको जसलाई थाहा छैन, आन्दोलन पहिला घोषणा हुन्छ कि आन्दोलन घोषणा भएको छ अहिलेसम्म? मलाई यो बताइदिनुहोस्, आन्दोलन घोषणा भएको छ कुनै दिन? हामीले कार्यक्रम हो
यो तपाईँहरू पछाडि फर्किने बाटो हो कि भन्न मैले सोध्न मिल्छ?
होइन होइन होइन, अहिलेसम्म आन्दोलन घोषणा नभइकन त यस्तो छ, सरकारले तोकिदिएको ठाउँमा कार्यक्रम गर्दा त यस्तो छ।
आन्दोलनै घोषणा छैन भन्दा होइन?
अबको कार्यक्रम सरकारले शान्तिपूर्ण गतिविधि गर्न नदिने हो भने सरकारले तोकेको ठाउँमा मात्रै कार्यक्रम हुँदैन। अब
कब्जा गर्नुहुन्छ अब तपाईँहरू?
कब्जा पर्दैन नि, आफ्नो देश के कब्जा गर्नुपर्छ? विदेशी दलालहरू जो छन् यिनलाई हटाइन्छ, यिनलाई हटाइन्छ। जसले एमसिसीमा नेपालको सार्वभौमिकता बेच्यो, जसले एमसिसीमा नेपालको सार्वभौम सत्ता अन्त्य गर्यो, जसले महाकालीमा नेपालको शिर झुक्ने गरी बेच्यो, यिनीहरूलाई अन्त्य गरिन्छ। यो कब्जा हो। आफ्नो कुरा आफूसँग हुनु, देशभक्तसँग देश हुनु
होइन, भोलि गणतन्त्रवादीहरूले पनि आफ्नो शक्ति प्रदर्शन गर्दै गइरहेका छन्। तपाईँहरूले पनि अब अस्तिको सभा जसले दुईजना सयौँ घाइते भए, दुईजनाको मृत्युबाट, त्यो त आन्दोलन सुरु गर्न घोषणा सभा मात्रै थियो भन्नुभयो। अब तपाईँहरूको आन्दोलनको रूप चाहिँ कस्तो हुन्छ र कहिलेबाट सुरु हुन्छ मलाई त्यो भनिदिनु न।
हो। अब हेर्नुहोस्, आन्दोलन थाहा पाउनु पर्यो, थाहा पाउनु पर्यो हो।
अब मलाई र जनताले थाहा पाउने गरी भनिदिनुहोस् न। यही कार्यक्रम मार्फत थाहा पाउनु पर्यो।
सबभन्दा पहिला कोही पनि कति पनि विचलित नहुनुहोला। आन्दोलन सुरु नै नभइकन, आन्दोलनको घोषणै अहिलेसम्म भएको छैन, तर आन्दोलन तुइयो भनेर प्रतिक्रियावादीहरूले प्रचार गरेका छन्। आन्दोलन तुइयो होइन, आन्दोलन सुरु नै नभइकन यतिको भएको छ। सत्ताले यो कुरालाई ध्यानमा नलिने हो र शान्तिपूर्ण संवादको बाटोतर्फ नजाने हो भने साँच्चै आन्दोलन घोषणा गर्ने भने हामी एकैपटक 1 करोड मान्छे काठमाडौँमा उपस्थित गराउँछौँ।
1 करोड तपाईँहरूको त्यत्रो ल्याकत हैसियत छ।
एकैपटक 1 करोड। हामीले आह्वान नै नगरिकन, सुन्नु न,
दल गणतन्त्रवादीलाई बिचरा भनिरहनु भएको छ तपाईँहरू भोलि आफै बिचरा हुने परिस्थिति त बन्दैन।
बिचरा सबै गणतन्त्रवादीको कार्यक्रममा कति मान्छे थिए हेर्नु भएन भृकुटी मण्डपमा? सबै गणतन्त्रवादीको। हाम्रो त कुनै आन्दोलनै घोषणै नगरिकन मान्छे देख्नु भएन।
त्यहाँ पनि तपाईँहरूले सोचे जस्तै मान्छे चाहिँ आएनन् होइन, तपाईँहरूले स्वीकार्नुपर्छ त्यो कुरा होइन।
होइन नि, नो आएनन् भन्न पाइएन। बालाजुबाट आउन दिएन भन्नुहोस्, बुढानीलकण्ठबाट आउन दिएन भन्नुहोस्, रिङ रोड छुन दिएन यो तिनकुनेमा आउनेहरूलाई भन्नुहोस्। हो के भने त्यहाँ आएनन् होइन, त्यति छेक्दा छेक्दै पनि एउटा पालिकाबाट मात्रै आएका मान्छे, भक्तपुरबाट मात्रै आएका मान्छे हुन्थे, केवल भक्तपुरबाट।